पनि छैन र हँसाउने प्रयास पनि म गर्नेवाला छैन, किनभने आज मुन्द्रेको कमेडी क्लबमा फर्स्ट टाइम रेल आउँदैछ। रेल, यस, एउटा त्यस्तो रेल जुन रेल आफ्नो दिमागको इन्जिनबाट चल्छ, आफ्नो सिर्जनाबाट चल्छ, आफ्नो ट्यालेन्टबाट चल्छ र सबै यात्रुहरूलाई यात्रा मात्रै होइन सदा हँसाएर मनोरञ्जन पनि दिन्छ।
रेल?
मनोज गजुरेल।
मेरो काले, मेरो गुन्डा, मेरो डल्ले, मेरो पुन्टे, मेरो खुन्चुरु, मेरो
जहाँ बस्दा पनि हजुरकै सोफा हो, घरमा लान मिल्दैन, यहाँ जहाँ बसे नि हुन्छ।
आहा। होइन,
होइन, पाप वाला मान्छे त आए।
ला ला,
अब यहाँ हेर्नु,
के भो फुलन्देकी आमा?
को बिरामी भयो?
ल
एक्लो जिन्दगीमा कसरी, तर अब रोएर मात्र पनि हुँदैन।
रोएर हुँदैन, के गर्ने त अब? गीत गाउनु थाल्यो।
के भो त?
तिमी जस्तो लोग्नेलाई के थाहा श्रीमती एक्लो हुँदाको पीडा?
ल,
के भो?
दिपालाई पनि थाहा नहोला। श्रीमान हुँदा जति सजिलो हुन्छ नि, एक्लै श्रीमानले जोड्दामा एकदमै एकदमै गाह्रो भइरहेको छ।
गाह्रो भएको छ कि भित्ता भएको छ?
गाह्रो भयो भने गाह्रो भत्काइदिने,
किन गाह्रो?
ल भत्काइदिने,
गाह्रो नि गाह्रो भयो नि।
जहाँ गाह्रो हुन्छ गाह्रो भत्काइहाल्ने।
बाटो खुल्ला छ, भत्काइदिने,
त्यो त लेडिजहरूले मात्रै भोगेको छ। आफ्नो श्रीमान हुँदा ब्लाउजको टाक लगाइदिए भन्नु लगाइदिन्छ, श्रीमान नहुँदा अर्काको श्रीमानले ब्लाउजको टाक लगाइदिए भन्नु गिद्धे नजर लाउँछन्, मलाई मात्रै पीडा।
यहाँ हाम्रो अङ्कललाई भन्नु नि लगाइदिइहाल्छ नि, कहिले लट्टेलाई भन्नु लगाइदिन्छ नि, लट्टेले त टाक लाउँदा टाकै छिन्छ।
को लट्टे? ए लट्टेलाई लगाइदिए भनेको त्यसको हातभन्दा पहिला ओठ यहाँ पुग्यो। श्रीमान हुँदा पो होइन, अब नुहाउँदा पनि त मिचिदिन्छ जम्मेर। श्रीमान नहुँदाको पीडा मलाई मात्रै थाहा छ। जिन्दगी पीडै पीडा छ। अनि यहाँ कसले हँसाउँछ अरे? के जति गजुरेल आएको छ भने सुने, अनि म त आएको नि। नमस्ते
भुइँस्वरी नमस्ते।
मनोज गजुरेललाई यसो नमस्ते गर्दा म कस्तो R15 bag जस्तो देखियो। हेलो, के छ?
नमस्ते।
हेलो।
हेलो भन्दैछु नमस्ते, what is this?
hello.
तपाईँ हो? कस्तो हँसिलो तपाईँ। अनि के छ तपाईँ खालि व्यस्त व्यस्त कार्यक्रमतिर अरूलाई हँसाउँदै हिँड्नुहुन्छ, मलाई पनि हँसाउनु न।
के गर्ने फुलन्देकी आमा, हँसाउनु त हँसाउनु हो, तर आफू पहिला हाँस्नु पर्यो। कति हँसाउने कति हाँसाउने। मैले
फेरि मलाई त्यो बोलेर हँसाएको मन पर्दैन, काउकुती लगाइदिनुहुन्छ।
हिजो गोर्खामा त्यस्तै हो नि त, गोर्खामा कार्यक्रम गएको थिएँ फुलन्देकी आमा, युवा मात्रै छन् अनि बुबा र मम्मी दर्शक चाहिँ सबै बाहिर भाग्दैछन् के। अनि सोधेँ कहाँ जानुभएको उहाँहरू भनेको, अनि त्यो फर्किने बुढाबुढीले के भन्दै थियो अरे भने, त्यो मनोज गजुरेलले आछ अरे, त्यसले त हँसाएरै मार्छ अरे, बज्याले मारो भने त बर्बाद, अझै बाँच्न मन छ फर्क्यो अरे कि।
ज्यान जोगाएर हिँड्नु पऱ्यो भनेर।
ठिक छ, हाम्रो कुराहरू भरै हुन्छ। अनि के छ यता?
यता नि सब ठिक छ।
माथिको लुगा खोइ?
कहाँ माथिको टाउकोमा?
होइन यताको। ए बुढी मान्छे जाली जस्तो अलिकति रहेछ। म बुढी मान्छे, म त
अब खै यो मेरो डिजाइनरले यस्तो बनाइदिनु।
जादुले कस्तो तलको मात्र अल्झेको भनेको त माथि पनि जालीवाला रहेछ। बुढी
हजुर।
उता त्यस्तो राम्रो कालो चाहिँ ज्याकेट लाउनु भएको छ, उताको नि कुरा गर न, पहिरनमा किन जाने?
होइन, मलाई यस्तो क्या, उसलाई किन मैले अहिले मौका नदिएको भने थोरै तर्पियोस् न त, म जस्तो राम्रो देख्छ त।
उहाँलाई त्यो मन लाग्यो लाउनु हो।
मैले त भाउ पो खाएको त। गफ यता एकछिन गर्छु नि, don't mind.
गरौँ गरौँ गरौँ, भेटौँला भरे।
बस्न सक्छु?
अह हुँदैन।
If you don't mind.
I mind.
What is this I mind रे? मिलेर बसौँ न त, हो सार्वजनिकमा त केही हुन्न।
ए हस् हस्, हुन्छ हुन्छ।
के
त्यही त नि। आमामामा, अमृत भाइको त दुवैतिर यता करुणा यता फुलन्देको आमा, बिचमा अमृत।
जोडी यता जम्या छ कि यता जम्या छ?
वाह,
उता टाँसिँदा नि हुन्छ त।
मेरो ड्याडी हो नि त, ड्याडीसँग मात्र टाँसिनुहुन्छ अनि
ड्याडी हो, ड्याडी हो।
मेरो ससुरा।
के भन्नु छ?
के हो?
त्यसो भए म सासु।
No, she is fake, ladies. She is not real, she is fake. No, no, she is fake.
Excuse me, what is this? I am real. If you के म आइडी हो र फेक हुनलाई? What is fake भनेको त फेसबुकतिर यसो त आइडीहरू पो सुनेको छु।
ए
Facebook ID
यो गजुरेल हाँस्ने रेल हो, चढ्ने रेल होइन, प्लिज चढ्न पाइँदैन यसमा।
अनि अरू के छ?
ठिक छ हो, मैले भने त जोडी मिल्नु पर्यो नि त। She is fake.
त्यही त।
नेपालमा अब रेल आउँछ आउँछ भन्दा रेल कुर्दा कुर्दा आएन, अब गजुरेल भेट्यो, अरू रेलको कुरा छोडिदियो।
काम चलाऊ।
कुदिरहेछ, देश विदेश कुदिरहेछ, आज पनि कुदेरै आएको।
मलाई नि
अनि यो रेलमा यात्रा गर्ने तयार त फुलन्देकीआमा?
म त तयार प्यासेन्जर ठिक भइसकेँ, रेल चलेन। के गर्नु? इन्जिन बटार्दिउँ
पर्दैन। यो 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 स्वदेशी र आफ्नै इन्धनले चल्ने, इन्जिनले चल्ने रेल हो, अहिले बटार्नु पर्दैन।
म इन्जिन खोइ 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 बटार्दिन्छु।
मनोज काका ठुलो आयो त, प्रपोज त राम्रै आयो, के छ?
हजुर, के मैले कुरै बुझेको छैन।
रेलको इन्जिन
के बिरामी हो उहाँ?
के डक्टर बनेर सुई लगाम भन्ठाने हो? छैन, चलक रहेछ के त?
आयो है रेलको फ्यान।
होइन, दबाई चाहिँ खुवाउने
दबाई के ट्याब्लेट?
ट्याबले।
म त सुई नै चाहिन्छ, दबाईले हुन्न। के नाम रे?
अमृत ढुङ्गाना।
मान्छे पनि त्यतिको अमृत हो कि जम्मा
खै अब त्यो त चाखेर थाहा हुन्छ होला।
जस्तो नाम त्यस्तै काम।
चाखेर थाहा हुन्छ रे। अब कसरी चाख्ने?
अचार हो अचार।
अब पञ्चामृतबाट यसो गर्दा मान्छेलाई कसरी चाख्ने?
होइन, मेरो बानी बेहोरा मसँग सङ्गत गरेर हेरेर होइन, अब यत्तिकै म राम्रो भनेर त कसरी भन्ने?
मान्छे हो, काटेर चाख्न मिल्दैन, त्यो हेर्ने अनुभव गर्ने त्यो हो नि। होइन, फलफुल भयो काट्न मिल्थ्यो।
तर अमृत भाइ हेर्दा त लरक्क परेको एकदम कलिलो काँक्रो जस्तो हुनुहुन्छ।
अनि म चाहिँ के चिप्पिएको अरट्ठै परेको छु र कति त अलिक
तिमी त पाकेर फुट्न आँटेको फर्सी।
आफ्नो अनुहार हेरिरहेको छ कुबिन्डो अर्काले फर्चिरहेछ। मेरो रूप देखेर दिपा त आरिस गर्छे, ए लुगा फेरे कि फेरे गर्छ, म एउटै लुगामै चलिरहेको छु त। म यस्तो ड्रेस लाएर मात्र आउँ यहाँ कसकोमा जलाउँदो रहेछ। ल म गएको है जम्मैजना। लु दिपा हो,
दिपौ
बुलाकीले दिँदैन। लु
ओके।
हक गरेर जाऊँ न।
ल ल ल ल, अगाडि अगाडि ल, thank you.
यो अल्झेला लुगा चापिएला बिस्तारै।
हजुर, thank you.